काली मङ्गलकाली भद्रकाली आमा नमस्तस्यै। अहिले विशेष त गरी यो परिस्थिति अनुसार र यो परिस्थिति मनको भक्तिले जगतमा रहोस्, यो देवलोकलाई शुभ र शान्तिको घडी बनोस्, संसारको सृष्टि लोकमा शुभ लक्षणको घडी रहोस् भन्ने कामना गर्न चाहन्छु। जतिपय भक्तजनहरूले यो देवलोकलाई कसले माया गरी बक्सिन्छ भन्ने कुरालाई पनि मैले अगाडि टपिक लिएको छु। र मैले माघको 21 गते जुन स्वर्ग जस्तो पवित्र भूमिलाई बन्द गर्ने घोषणा गरेको छु, सबै भक्तजनहरूले यसमा सहयोग गरिदिनु हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। विशेष त गरी सवारी चलाउने, यातायात चलाउने सवारी चालकहरूदेखि लिएर सवारी धनीदेखि लिएर सहायक चालकदेखि लिएर सबैले यसमा समर्थन गरिदिन हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण धर्मवासीहरू, सम्पूर्ण पितामाताहरू, सम्पूर्ण धर्मभक्तिका सबै धर्मका भक्तिहरूले यसलाई सही मूल्याङ्कन गरिबक्सोस्, सत्यको बाटोमा हिँड्नुपर्छ भन्ने भावना रहोस् भन्ने कामना गर्न चाहन्छु। र हाम्रो कर्म र भूमिलाई रहोस् स्वर्गलोकै बनाउरे बनाउरे देवभूमिमा कै घरलाई पवित्र मनुले हिँडौरे। जय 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 स्वर्गभूमि, जय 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 शक्ति भूमि, जय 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 देवभूमि हो, जय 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 भक्ति भूमि। हे मा शक्तिको भूमि हो, मा देवाको भूमि हो। यो सुनै सुनको महल हो, यो हाम्रो सुनै सुनको दरबार हो यो। त्यस कारणले गर्दा यस दरबारलाई हामीले भगवानको भक्ति र आरतीलाई सबले बुझ्नुपर्छ। हाम्रो पिता माताहरूले संस्कार र संस्कृति धर्म, आफ्नो संस्कारलाई संस्कृति भाषाहरू अहिलेको भक्तहरूले जुन पाठ्य पुस्तकबाट कटाउनु भयो तिनीहरूको सत्यानाश भगवानले श्राप दिनेछन्। किनभने हामी जो देवलोकमा अन्य कर्मको भक्ति, अन्य कर्मको चिजहरू ल्याएर आतङ्क फैलाएका छौँ। हाम्रो संस्कारभित्र, हाम्रो संस्कृतिभित्र हमला भएको छ। देवताको मन्दिर मात्र नभनौँ, देवताका भक्तिमाथि पनि हमलाको प्रावधान चलाइराखेको छ। त्यस कारणले गर्दा देव र कर्म सृष्टि जानम, विद्या र बुद्धि कर्म, जोगो न जन्मभूमि, गोली र बारुद बोक्न हुन्न। हामी के सिक्यौँ अहिले? अहिलेका भक्तजनहरू बम र गोला बोकेर हिँड्ने सिक्यौँ। हामीले सानैदेखि एउटा बालकलाई फुल रोप्न सिकाएको भए कति राम्रो हुन्थ्यो, एउटा हरियाली रुखन्त रोपेर जल हाल्न सिकाएको भए त्यो शिक्षा सिक्थ्यो होला। हाम्रो शिक्षा सिकाउने नै पाटो गलत पाटोमा गयो। अहिले पुस्तकालयमा हिन्दीका, अङ्ग्रेजीका, विभिन्न देशका मुलुकका भाषाहरू सिकाउन थालियो। त्यो सिकाउनु भनेको हाम्रो देवलोकलाई अशान्ति बनाउनु हो। म विभिन्न प्रकारको एउटा प्रोजेक्टम तत्त्वहरू छन् यहाँ, अमेरिकन प्रोजेक्ट, विभिन्न प्रावधानका प्रोजेक्ट ल्याएर किसन्तन धर्मले यहाँ युद्धको मैदान खोल्न खोजिराखेको छ। त्यस कारणले गर्दा अमेरिकनको लगानीबाट बन्ने यहाँ विभिन्न प्रकारको संस्था खोलेका छन्, यी सबै खारिजको प्रावधान टेक्नुपर्छ। नत्र भने यो देवलोकमा रणभूमिको मैदान मात्र होइन, रक्तपात गरिबौँ भक्तहरू करोडौँ मर्ने छन् भन्ने कुरा मैले आज हजुरहरूलाई बताउनै पर्नेछ। म बाँचौँ मरौँ, मरेर हिँडेको शरीर हो, म मर्नदेखि डराउँदिन। सबैको कल्याण र जीव जन्तु विश्वलोक नै स्वर्ग जस्तो पवित्र होस् भनेर म कदम कदम हजुरहरूसँग हिँडिराखेको छु। कदममा कदम मिलाएर हजुरहरूलाई आह्वान गरिराखेको छु। भगवानको संस्कारलाई नमासौँ है, देवलोकलाई शान्ति बनाऊँ है भनेर हिँडिराखेको छु। तर मलाई धेरै प्रकारको सञ्जालहरूले पनि विभिन्न प्रकारको नराम्रो सोच लेखिराखेको छ। म विरोध गर्न चाहन्छु।
तपाई विश्व जगतको भक्त, भगवानको भक्त हो, देव महादेवकै शरीर हो, अङ्ग तनमन वचन सबै देवताको हो। हामी त एउटा मरेको ठुटो हौँ, त्यो कुन दिन ढलिन्छ देवताको शरीरको तनमन कसैलाई थाहा हुँदैन। लेखाजोखा माकै हातमा हुन्छ। जन्मनु मर्नु भनेको त मानवको चोलाको भगवानको हातमा छ। त्यस कारणले हामीले सोच बदल्नु पर्यो, सोचको रूप बदल्नु पर्यो। जुन सरकारको सावधानमा बस्ने हुनुहुन्छ, विभिन्न प्रकारको सङ्गठनमा बस्ने, यदि यो स्वर्ग जस्तो पवित्र भूमि चाहिँदैन भन्नुहुन्छ भने हामी जन्म सङ्ग्रह, जन्म धारणमा जाउँ। जन्म सङ्ग्रह गरेर हामीले विजयको उत्सवलाई मनाउने कि विजय उत्सवलाई ढाल्ने, यो प्रवृत्ति अगाडि सर्नुपर्ने अवस्था आएको छ। देव र कर्म सृष्टिको लोकलाई कसरी बचाउने भन्ने हामीले सोच बनाउनु पर्ने अहिलेको आवश्यकता आएको छ। सत्यतारणम करो सत्यको धर्म हो, युग युग जन्मनु देवलोक हो। मानव जन्मनुभन्दा पहिला, सबैभन्दा पहिला देवताको सृष्टि थियो। संसारको सृष्टि थल बदल भयो, मानव चोलाहरू थिल बिथेल भए, विभिन्न प्रकारका चाहिँ एउटा विभिन्न प्रकारका आतंककारीहरूलाई सबैलाई समाप्त गरे देवताले। त्यसपछिबाट देवको शासन चल्यो। भगवान देवमाताले के भनी बक्सेको छ भने अबको दिनमा 150औं वर्षको युग फर्किनेवाला छ। त्यो फर्क्यो भने संसारको सृष्टिमा मानव भन्ने जाति मात्र होइन, जीव जन्तुहरू कुनै पनि चिज रहँदैन। फेरि देवताकै संस्कार आउँछ, देवताकै भक्ति आउँछ, देवताकै भजन आउँछ, देवताकै महिमा आउँछ, देव सृष्टिको सावधान आउँछ। त्यस कारणले गर्दा हर पालमा हर घडीमा हामीले भगवानको नाम लिन सक्नुपर्छ, देवताको कर्म गर्न सक्नुपर्छ। तर हामी त्यो गर्न चाहन्नौँ। हामी के चाहन्छौँ? मोज मस्ती, विभिन्न प्रकारको गनाउनी जल खाएर नाच्न चाहन्छौँ, विभिन्न प्रकारको रणभूमि मैदानको खेल खेल्न चाहन्छौँ। त्यस कारणले पवित्र रणम मनोधारणम संस्कार हाम्रो स्वर्ग जस्तो पवित्र आमाको घर, आमाको पवित्र घर रहे हामी बाल बच्चा सब रहन्छौँ। आमाको पवित्र घर नरहे हामी रहन्नौ। विश्वभूमि आमाको जय जय होस्, विश्वभूमि आमाको जय जय होस्। शान्ति बनोस् घम स्वर्ग बनोस्, शान्ति बनोस् घम स्वर्ग बनोस्, फुलै फुलको हो मन बनोस्। क्रोध गर्ने राक्षस गर्ने मने होइन रे, फुलै फुलको बासना बनोस्, फुलै फुलको स्वर्ग बनोस्। विश्वभूमि आमाको फुलै फुलको स्वर्ग बनोस्। जहाँ जान्छु आमा त्यहीँ बनोस् सुन घर, जहाँ जान्छु आमा त्यहीँ बनोस् फुल घर। मेरो त आफ्नै आफ्नो बाट मरेको हो भक्त हौ, म त मर्दै मर्दै ढलेको भक्त हौ, मलाई दुनियाँले थुकेको भक्त हौ। देवको भक्ति गरी देवकै कर्ण गरी हिँड्छु, त्यही पनि मानवले मलाई थुक्दा रहेछन्। जसले थुक्छ उसैको मुख हो बाङ्गो होला हो, उसैको सजाय होला। मलाई आफ्नै आफ्नोले, मलाई आफ्नै आफ्नोले रुवाको भक्त हो। देव र कर्मको भक्ति सिक्ने भक्त हो। अत्यन्तम शक्तिको धारण चल्ने भक्त हो। श्री स्वस्थानी माता बढ्ता कथा गर्दै हिँड्ने भक्त हो। मानवले बनाएको चिन्ह र टिपन त लोभी र पापीको लागि हो।
मानवले बनाएको दिन र रात त लुट्ने शासकै हो। देवको भक्तिले के भन्छ भने एक दिन रात एक दिन दिन, यो बाहेक विश्व जगतमै केही छैन। जन्मेपछि मृत्यु त सबको हुन्छ धेर, जन्मेपछि मृत्यु त सबको हुन्छ धेर। म त मरेरै बाँचेको शरीर हो, यो देवलोकलाई शान्ति बनाउनै पर्छ हो भन्ने भक्त हो। नगरौँ कुर्सीको लोभ हेर, नगरौँ टेबुलको भाषण हेर, नगरौँ दुई चारजना दलालीले मेरी आमालाई बेच्ने प्रयास नगर। 2 करोडौँ हेर 90 लाख भक्त उठ्लान् रे सडकमा हो, देखाउला पापीलो संसारमै। देवकै भक्त 2 करोड 90 लाख भक्त उत्रेलान् सडकमै हो, देखाउला पापीलो संसारमै। यो देवभूमि हो हेर, यो स्वर्ग भूमि हो हेर, जुन र कुण्डली हेर घर हाम्रो, सुन्दरताको हो माको हो रूप हाम्रो, विश्वभूमि हाम्रो आमालाई जसले आँखा लगाउँछ त्यसको लोकमा कष्टको भोमरी माताले दिन्छन् नि सजाए, महामाया मामाले दिन्छन् नि सजाए। 33 कोटीको देवको घर हो, सुन्दरताको हो पूर्व जन्मको हाम्रो विश्व संस्कार संस्कृतिको झल्किने घर हो रे। यो देवलोकको स्वर्गको मन हो रे। काँडा होइन हो, रुमाल होइन हो, मन होइन हो रे चङ्गा हाम्रो, फुलै फुलको हो बासना घर हाम्रो, फुलै फुलको हो बासना घर हाम्रो। चारी बिचारी कठङ्ग्री रुन्चिनी धुरु धुरु, 2000 विषलाई हो फप्दैन यो देवलोकमा घेर। जसले गर्छ हो 12 गतमको चुनाव उसकै ठुलो क्षति हुन्छ। यो लोकको ताबुधनी टेक्ने पापी जमातलाई ठुलो धक्का लाग्ने छ। यो देवलोकको भक्ति टुटाए, यो देवलोकको संस्कार टुटाए, कुर्ची महलमै बस्ने मानव बोलायो, कुर्ची मानवमै बस्ने मानव बोलायो रे। यो देवलोकको संस्कारीमा हो पर्दैन चल्ने शासन। यो देव भका भक्तिलाई हो चाहियो एउटा प्रकार, यो देव भक्तिलाई भकालाई एउटा रुमाल चाहियो, एउटा उपहार डोरी चाहियो। नत्र यही देवलोकमा शान्ति गर्ने मानवको डोरी चुडिएला। देवका भक्तिलाई बस्नु पर्यो, यो देवलोकलाई शान्तिको स्वर्ग बनाउनु पर्यो रे। जब तक देवताका भक्तिहरूलाई विभिन्न प्रकारको सङ्गठनमा राख्न सकिन्न, विभिन्न प्रकारको शक्तिपीठहरूमा देवताका जुन साधुहरूलाई उनीहरूको लागि रक्षाको लागि राख्न सकिन्न, जबसम्म सत्ताधारीहरूमा देवताका भक्तिले सत्ता चलाउन सकिन्न, तबसम्म यो विश्वलोकमा शान्ति हुने छैन। त्यस कारणले गर्दा हामीले कुनै पनि राष्ट्रका भक्तहरूले देवताका भक्ति भएकाहरूलाई हामीले कुनै न कुनै एउटा माध्यममा एउटा कुर्सीमा राख्नुपर्छ। किनभने यहाँ तल्लो जाति अतल्लो जातिहरूलाई र मैलन्तन वर्गहरूलाई पनि माथिल्लो श्रेणीसम्म पुर्याएको छ भने भगवानका भक्ति साधुहरूलाई पनि सत्ताको महिमा सत्ताको कुर्सीमा पुर्याउनु पर्नेछ। प्रधानमन्त्री या त राष्ट्रपति या त सभासद या त तपाईँको गृहमन्त्री या त तपाईँको भनौँ विभिन्न प्रकारका पदहरूमा एउटा भने पनि पद दिनुपर्छ। नत्र भनेदेखि यो स्वर्ग जस्तो पवित्र भूमिमा रणभूमिको मैदान होला भन्न अब विचार गर्नुहोस्। तपाईहरू अहिलेको मानव चोलाहरू सबै रणभूमि बनाउने खालको हो। देवताका भक्तिले शासक चलाए भने स्वर्ग जस्तो पवित्र बनाइछन् 2 वर्षभित्रमा। तपाईले 2 वर्षभित्रमा आतंक बनाउनु भयो, तर अझै पनि तपाईलाई लोभी र पापको मन कहिल्यै पनि हटेन। न त श्रीमान छ, न त बालबच्चा छ, दागबत्ती दिने अपुत्रो अपुधनानको सम्पत्ति प्यारो हुँदो रहेछ। देवलोकलाई अशान्ति बनाएर गरिबौं भक्तको खुन चुसेर कति दिन उपचार गर्नुहुन्छ? म यो सोध्न चाहन्छु, कर्म र शक्ति बाल बच्चाहरूलाई हाम्रा युवा र युवतीहरूलाई बेच्न पठाउने शासक गर्ने गरिब आमा बाउहरूलाई रुवाएर 2000 दिएको नाटक नगर्नुहोस्। छोरा छोरीहरूले कमाएर वर्षको 14, 15, 30 हजारसम्म महिनाको कर तिरेको छ। जग्गा जमिन भूमिबाट 12-14 हजार महिनाको वर्षको तिरिराखेको छ। अनि तिनैबाट आएको रकमबाट 2000 दिन कस्तो गाह्रो त आमा बाउलाई। के त आफ्ना छोरा छोरी आमा बाउले बच्चाले आफ्नो आमा बाउलाई पाल्दैन थियो होला? उनको धन सम्पत्ति थिएन। त्यसै गरेर अहिले जुन जगतमा भएको श्री सम्पत्तिहरू अहिलेको शासकले कब्जा गर्छ केही वर्षभित्रमा, हेरिराख्नुहोस्। यो नियम र कानुन ल्याउँदैछन् शासकीय तत्त्वहरूले, लेखेर राख्नुहोस् यो कुरा। हजुरहरूको जुन घरबार छ, हजुरहरूको जुन श्री सम्पत्ति छ, हजुरहरूले कमाएको सम्पत्तिको पनि अहिले लेखाजोखा गरेर कर लिन लागेको छ, हो कि होइन? सोच्नुहोस्। हजुरहरूले महिनाको 15-20 हजार तलब थाप्नुहुन्छ भने त्यसको कर लिइराखेको छ सरकारले, लुटिराखेको छ। एउटा वस्त्र किन्न जानुहोस्, 10 रुपियाँको वस्त्रलाई तपाईँले 25 रुपियाँ तिरेर भ्याट कर लिइराखेको छ शासकले, लुटेर खाइराखेका छन् अहिलेका कुर्सीमा बस्ने सामन्ती शासकहरू भन्न चाहन्छु। दुष्ट पापीहरू हुन्। गरिबको खुन, एउटा कपडा, एउटा जुत्ता, एउटा चस्मा, एउटा विभिन्न प्रकारको सवारी चलाउनेदेखि लिएर सबैमा कर थुपारिएको छ। अहिले सवारी चलाउने चालकहरूलाई एउटा पातलो फ्याङ्लो दिएर 250मा त्यहाँ अरबौं रुपियाँको घोटाला गरेर पैसा खाइराखेको छ। त्यस कारणले गर्दा भ्रष्टाचार यहीँ भइराखेको छ। अहिले जुन पुलिस प्रशासनदेखि आर्मी प्रशासनसम्ममा भ्रष्टाचार बढेको छ, पहिलादेखि नै बढेको हो। कसरी भन्नुहोस् त? आफ्नो ड्युटी सिद्धेपछि आफूले सरकारी गाडी घरमा लाने होइन, यहाँ स्वास्नी ओसार्ने, छोरो ओसार्ने, भान्जा ओसार्ने, भान्जी ओसार्ने, आमा ओसार्ने, बाउ ओसार्ने, दिदी ओसार्ने, फुपू ओसार्ने अनि आफ्ना इष्टमित्र ओसार्ने हुँदो रहेछ आर्मीको गाडी र पुलिस प्रशासनको गाडी। भ्रष्टाचार त्यो रोकौँ। त्यो गाडीहरू जसले काम गर्छ सरकारी प्रावधानमा तिनीहरूलाई सरकारको ड्युटी सिद्धेपछि गाडी सरकारकै प्रावधानमा राख्नुपर्छ। घरमा लगेर विभिन्न प्रकारको भ्रष्टाचार भएको छ कि छैन, यहीँबाट हो कालो बजारी भएको, कालो दुष्टको पाप भएको। त्यस कारणले गर्दा हामी प्रधानमन्त्री राष्ट्रपति जोसुकै हौँ, हाम्रो त्यो सिंहदरबारभित्रको हाम्रो काम सिद्धेपछि प्राइभेट आफ्नो गाडीमा जाने छ भने, छैन भने पैदल जाने। यति सुरक्षा छैन भने किन चाहिँ तपाईँको प्रधानमन्त्री कुर्सीमा बस्नुहुन्छ, किन राष्ट्रपति कुर्सीमा बस्नुहुन्छ? म यो भन्न चाहन्छु। त्यस कारणले गर्दा विभिन्न प्रकारको भ्रष्टको धान त यहीँबाटै तलैबाट भएको छ, पुलिस प्रशासनबाटै भएको छ, पहिलादेखि नै भएको हो। त्यसो हो भनेदेखि सिपाहीले पनि त्यत्तिकै सुविधा पाउनु पर्यो नि त। डिएसपी, इन्सपेक्टर, विभिन्न प्रकारका पदमा ठुल्ठुला बस्नेहरूलाई गाडी दिने, उनका श्रीमान श्रीमती घुमाउनको लागि के आमा बाउको जनताको करको पैसाले मोज मस्ती गर्ने? उनका छोरछोरी बोक्न, उनका छोरा छोरी बोक्न, स्कुल पुर्याउन पठाउनको लागि सरकारी गाडी हो त्यो।
त्यो सरकारी गाडी भनेको त एउटा हामी सर्वसाधारण जनतालाई दुःख पर्यो भने सुविधा दियोस्। हामी कोही मर्न लाग्यौँ, झगडा गऱ्यौँ, कोही बाटोमा केही अप्रिय घटना घट्यो भने त्यो ठाउँमा गाडी पुर्याउनु पर्ने, त्यो ठाउँबाट सहयोग गर्नुपर्ने। हाम्रा आमा बाउले सबै दिदीभाइ दिदीबहिनी छोरी चेलीहरूले बुझाएको करको गाडी तेल हालेर कुदिराखेको छ। उनीहरूलाई प्रधानमन्त्री या राष्ट्रपति कुनै मानवहरू अर्को प्रधानमन्त्री अर्को राष्ट्रपति या केही भयो भने अर्कोले गाडी चढेको त्यो नचढ्ने, अर्कोले गाडी चढेको त्यो नचढ्ने, अर्को गाडी किन्नुपर्ने भनेपछि यस्तो प्रावधान चलेको छ हाम्रो संस्कारभित्र। त्यस कारणले म केवल भन्छु भने यो अहिलेको सरकारलाई यति गर्न सक्छौ, तिमीहरूको यति ज्ञान र बुद्धि छ भने जुन पुलिस प्रशासनमा सिपाहीले पनि उत्तिकै फाइदा दिनु पर्यो नि त। सबैभन्दा गाह्रो कसलाई हुन्छ? सिपाहीहरूलाई, हलदारहरूलाई, असहीहरूलाई दुःख छ। त्योभन्दा माथिको त मोज मस्ती गरेर हिँड्छ, एउटा पार्टीको झन्डा बोकेर हिँड्छन् तिनीहरूले, एउटा पार्टीको नेता बनेर हिँड्छन् पुलिस प्रशासनमा। हेर्नुहोस्, त्यस कारणले म केवल भन्छु यो सुधार्नु पर्यो प्रधानमन्त्रीज्यू। यदि तपाईँ यो राष्ट्रलाई माया गर्नुहुन्छ, स्वर्ग जस्तो पवित्र भूमिमा तपाईँको नाम कहलिन चाहनुहुन्छ भने यति काम गरेर तपाईँको मृत्यु जानुहोस्, तपाईँलाई सबैले धन्यवाद दिन्छन्। 3 करोड जनताले धन्यवाद दिन्छन्, तपाईँलाई फुलमाला पहिरेलान्। पछि लास्टमा तपाईँलाई नराम्रो दृष्टि गर्नुभयो भने तपाईँलाई जुत्ताको माला त के, तपाईँको पछाडि कुकुर पनि नआउला मृतलोकमा जाने बेलामा। त्यस कारणले पुण्यको काम गर्नुहोस् भनेर मैले पटक पटक राष्ट्रमा बस्नेहरूलाई, कुर्सीमा बस्ने महत्त्वहरूलाई भने, तर मेरो कुरा कसैले पनि विश्वास त गरिबक्सेन। केवल त धन र डलरले मात्र शरीर बच्छ? यो त मरेर गएको तन मनको शरीर हो, जलेर खरानी हुने अङ्गार हौँ हामी। त्यो अङ्गारलाई फुलको जस्तो सुन्दरता, सेतो फुल जस्तो मनको स्वर्ग लगाउनु पर्छ भन्ने भावना राख्नुहोस्। अझै पनि केही बिग्रेको छैन। यो देवलोकमा अन्य मुलुकको भक्तहरूलाई यहाँ शासन गर्न दिनहुन्न। विभिन्न प्रकारको अहिले देखिराखेको छ, विभिन्न प्रकारको एम्बेसीहरू यहाँ खोलेर हाम्रो देवलोकलाई आतंक बनाइएको छ। किनभने यो देवलोक सानो स्वर्ग जस्तो पवित्र घरमा कुनै पनि भक्तहरूको तपाईँको चाहिँ एम्बेसी राख्नुपर्ने आवश्यकता थिएन। त्यो राखेकै कारणले यो देवलोकलाई कमजोरी र आतंक बनाइयो। हामी धेरै कोही गरिबौँ वर्गहरूलाई डसेर हिँड्ने नेतागणले गर्दा यो सृष्टिलाई आतंकतिर फैलाइयो। युवा र युवतीहरूलाई विदेश पठाउने, बुढाखाडा आमाहरूलाई 2000 दिएको लोभले आतंकतिर मचाउने कार्य अहिलेको शासक वर्गले गरेको छ। त्यस कारणले गर्दा म निमन्त्रण के गर्न चाहन्छु भने देवर रहे शान्त मन, मनै रह्यो भने शान्ति, सबैको कामना गर्नुपर्छ। जुन राष्ट्रमा प्रधानमन्त्री मन्त्री आउन्, राजा आउन्, महाराजा आउन्, हामीलाई मतलब भएन। हामी यो स्वर्ग जस्तो पवित्रमा भएका भक्तहरूलाई सबैलाई शान्ति चाहियो। जीव जन्तु मानव चोला सबैले बच्ने अधिकार चाहियो, बच्नु पर्यो। गरिबलाई पनि जति कानुन लाग्छ, धनी पुँजीपतिहरूलाई पनि कानुन लगाउनु पर्यो, अनि न्याय हुन्छ, अनि फैसला हुन्छ। यहाँ त नोट हुनेहरूलाई जति मानव मारे पनि फुलका माला पहिरिने, नोट नहुने गरिबले अन्जानमा भुल गर्यो भने त्यसलाई लगेर 2 वर्ष 50, 20 वर्ष 25 वर्ष जन्म कैदसम्म जेल हालिन्छ। यहाँ हेर्नुहोस्, विभिन्न प्रकारका सुन र तुनका लागुहरू विभिन्न प्रकारको ओसार पोसार गर्छन्, गरिबलाई लगेर काम लगाउँछन् अनि गरिबलाई लगेर जेल हाल्छ। अनि जुन मानवले त्यसलाई लगानी गरेको छ त्यो मानवलाई समाउँदैन, बरु उनीहरूलाई त प्रधानमन्त्री र राष्ट्रपति या विभिन्न प्रकारको मन्त्रीगणको पदहरू दिन्छन्, ज्यानमाराहरूलाई प्रधानमन्त्री र राष्ट्रपतिको पदहरू दिन्छन्, त्यसरी जोगाउँछन्। त्यो जोगाउनु भनेको हाम्रो स्वर्ग जस्तो पवित्र भूमिमा रणभूमि खेल्नु हो। अनेकौं मुलुक छिमेकीले हामीसँग लुट्नु हो। अर्काको दबाबमा आई भनेर के मैले सबै श्री सम्पत्ति दिनु, मेरो सबै श्री सम्पत्ति दिएर मेरा बालबच्चा सबै बालबच्चालाई रुवाउनु, अर्काको दबाबमा अर्काले मार्छु काट्छु भन्यो भने शरण पर्ने, सबै विश्व देवलोक बचोस् भनेर शरण पर्न सकिन्न प्रधानमन्त्रीज्यू। यो राष्ट्रले हामीलाई यसो गर्न थाल्यो, सम्पूर्ण यो लोकमा हुने भक्त हो, तिमीहरूले मलाई एक गर्नु पर्यो, म बाँच्नु पर्यो, सबै विश्व लोक बाँच्छ भनेर तपाईले यति पनि बोल्न सक्नु भएन भने के प्रधानमन्त्री के राष्ट्रपति भन्नुहुन्छ हजुरहरूले? त्यस कारणले गर्दा सुन्दरताको फुल रोप्न सिकौँ प्रधानमन्त्रीज्यू। गोलीको बारुदको मन यो दिमागमा हटाउनुहोस्। फुलै फुल रोप्छु, यो स्वर्ग जस्तो पवित्र बनाउँछु भनेर तपाईँ हिँड्नुहोस्। तपाईँलाई हरेक 3 करोड भक्तहरूले तपाईँलाई साथ दिनेछन्। तर ती 3 करोडका सन्तानहरू सडकमा उर्ले भने तपाईँको के हालत हुन्छ, यो आफै व्याख्या गरिबक्स्योस्। मैले त एउटा हजुरहरूलाई विचारको प्रावधान र फुलमा टेक्निकको श्रृङ्गार, फुलै फुलको सुन्दरतालाई राख्नुपर्छ भनेर हिँड्ने जमातको भक्त हुँ। तपाईँकै भरौटेहरूले मलाई मार्न खोजेका छन्, मैले बुझिसकेको छु। तपाईँकै पुलिस प्रशासनका भरौटेहरूले मलाई मार्न खोजेका छन्, म डराउनेवाला छैन। म मरेर हिँडेको शरीर हो, म मरेर हिँडेको शरीर जल्दा जल्दै मर्न चाहने शरीर हो। म सबै विश्वलोकै शान्ति होस् भन्ने कामनामा हिँड्ने भक्त हुँ। विश्वभूमि आमालाई बचाए हामी बचेर हिँड्छौँ, स्वर्ग जस्तो पवित्र आमा रहे विश्वलोक बच्छ भन्छु। हामीरो यो देवलोक बच्यो भने संसारको सृष्टि बच्छ। यो देवलोकमा रक्तपातको लडाइँको कुरा गर्यो भने संसारै रणभूमिको मैदान भगवानले बनाइबक्सिन्छ। त्यस कारणले भगवान माता पिताहरूलाई नै म विश्वास त गर्नेछु। देव र कर्म गरे संस्कारभित्र हाम्रो जन्म र मृत्यु सबको एक दिन हुँदै पर्छ। दया करो भन्नु कर्मभूमि हाम्रो जगतै प्राणीहरूको शुभ शान्ति रहोस्। विश्वभूमि माको जय होस्। स्वर्ग र पवित्र भूमिलाई बचाउनु पर्छ भन्ने भावना सबैमा रमोस् र सबै बालबच्चाहरूको मन फेरियोस्। स्वर्ग जस्तो पवित्र भूमिमा रणभूमि होइन, सुन्दरताको फुल रोपौँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, जय विश्वभूमि माता।